Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ एमएस वर्डमा लाइन स्पेसिङ र सेडिङको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक लाइन स्पेसिङ र shading. Okay, first of all हामी जाउँ आफ्नो कम्प्युटर स्क्रिनमा। सबभन्दा फर्स्टमा हामीले एमएस वर्ड ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी विन्डो प्लस are थिच्छौँ। विनवर्ड लेखेर हामी ओके गर्दा पनि भयो, अदरवाइज इन्टर बटन प्रेस गर्दा पनि भयो। ओके, अब यहाँ हाम्रो यो एमएस वर्ड खुलिसकेको छ। म सिम्पली एउटा ब्ल्याङ्क डकुमेन्टलाई क्लिक गरेर ओपन गर्छु। सो गाइज, योभन्दा पहिलाको भिडियोमा हामीले क्लिपबोर्डको बारेमा पढेका थियौँ र यो फन्टको बारेमा पढेका थियौँ र प्याराग्राफको एलाइजमेन्ट र बुलेट्स एन्ड नम्बरिङको बारेमा र यो सर्टको बारेमा पढेको थियौँ। आज हामी डिस्कस गर्छौँ यो लाइन स्पेसिङ र सेडिङको बारेमा। सबभन्दा फर्स्टमा हजुरले बुझ्नुहोस् यो लाइन स्पेसिङ चाहिँ के हो हैन। जस्तो दुईटा लाइनको बिचको स्पेसिङलाई के भनिन्छ त लाइन स्पेसिङ। यानि दुईटा हामीले कुनै प्याराग्राफ लेखेको छौँ, त्यसको दुईटा लाइनको बिचको स्पेसिङ हामीले कन्ट्रोल यो लाइन स्पेसिङको थ्रु गर्छौँ। त्यसको लागि सबभन्दा फर्स्टमा म के गर्छु, एउटा डमी प्याराग्राफ ल्याउँछु हैन। मैले is equal to ऱ्यान्ड लेखेँ, ओपन एन्ड क्लोज ब्राकेट र इन्टर बटन प्रेस गरेँ, मेरो यहाँ प्याराग्राफ आयो। अब हाम्रो डमी प्याराग्राफ आइसकेको छ। अब म एकछिन यसलाई हजुरलाई बुझाउनको लागि यसलाई के गर्छु, सिलेक्सन गर्छु र यो इन्डेन्टलाई चाहिँ हामी अलिकति म कम गरिदिन्छु हैन। मैले यतिको यो इन्डेन्ट कम गरिदिएँ हैन, ठिक छ। यो इन्डेन्टको कन्सेप्ट चाहिँ म पछि एउटा भिडियो बनाउँछु इन्डेन्टको लागि हैन। अहिलेको लागि जस्ट हजुरलाई बुझाउनलाई मात्र मैले के गरिदिएँ, यसको इन्डेन्ट घटाइदिएँ हैन। इन्डेन्ट हामी पछि पनि पढ्छौँ हैन, don't worry. अहिले चाहिँ हामीले बुझौँ यो लाइन स्पेसिङ हैन। अब यो लाइन स्पेसिङको काम मैले के भनेको थिएँ, अब यिनी लाइनहरूको बिचको स्पेसिङ यानि यिनी लाइनहरूको बिचको खाली ठाउँलाई के छ बढाउने र घटाउने काम के गर्छ हाम्रो लाइन स्पेसिङले गर्छ हैन। जस्तो फर एक्जाम्पल मका यता लगभग लगभग पाँचवटा प्याराग्राफ छ होला, 1 2 3 अनि यो 4 र यो 5 हैन, ठिक छ। अब मलाई यो दुईवटा प्याराग्राफ चाहिँदैन, मैले सिलेक्सन गरेर यसलाई हटाइदिएँ हैन। लगभग हाम्रो तिनवटा प्याराग्राफले पनि काम हुन्छ हैन। ओके, यो हाम्रो तिनवटा प्याराग्राफ छ हैन। मैले सबभन्दा फर्स्टवाला प्याराग्राफमा क्लिक गरेँ हैन। अब यो जुन हाम्रो यो लाइन स्पेसिङको जुन अप्सन रहेको छ यसमा क्लिक गरेर अब हामीले कतिको ग्याप राख्ने हैन, त्यो चाहिँ हामीले यहाँ सिलेक्ट गर्न पायौँ हैन। जस्तो मानौँ 1.0 राख्यौँ अथवा यो एकदमै कम हुन्छ, अथवा 1.3 राख्यौँ, 3.0 राख्यौँ भने यो एकदमै बढी हुन्छ। यहाँ हेर्न सक्नुहुनेछ यो लाइनको बिचको जुन ग्याप छ यो के हो हाम्रो एकदमै बढ्यो हैन। अब यसलाई अलिक कम गर्नु छ भने फेरि यो लाइन स्पेसिङको अप्सनमा जाने अनि यहाँतिर 2.0 गरिदिने, यो लाइनको बिचको स्पेस अलिक के भयो त हाम्रो कम भयो। फेरि मैले यसमा क्लिक गरेँ अनि यसलाई के गरेँ 1.15, यसको के भयो त अलिक कम भयो हैन। त्यसै गरी यसलाई क्लिक गरेर एकदमै कम गर्नु छ भने हामीले 1.0 राख्छौँ हैन। यो के भयो त हाम्रो लाइन स्पेसिङ एकदमै कम भयो, ठिक छ। ओके, यसमा क्लिक गरेर अब एउटा चाहिँ छ हाम्रो 1.15 हैन। यो चाहिँ हाम्रो डिफल्ट हो है, ठिक छ। डिफल्ट भनेको जुन चाहिँ पहिल्यैदेखि जुन हाम्रो स्पेसिङ दिएको हुन्छ एमएस वर्डले, त्यो चाहिँ हाम्रो कति दिएको हुन्छ 1.15 हैन। यो स्पेसिङ चाहिँ हाम्रो बाई डिफल्टै हुन्छ हैन, ठिक छ। यो लाइन स्पेसिङको काम के हो, दुईटा लाइनको बिचको स्पेस यानि ग्यापलाई चाहिँ हामीले कन्ट्रोल गर्छौँ, कतिको हामीले बढी राख्ने र कतिको कम राख्ने। यो लाइन स्पेसिङ अप्सनमा अब प्याराग्राफभन्दा पहिलाको र प्याराग्राफभन्दा पछिको यानि प्याराग्राफ बिफोर प्याराग्राफ र आफ्टर प्याराग्राफ स्पेसिङ पनि के छ मेन्सन छ हैन। जस्तो मानिलिउँ हाम्रो कतिवटा प्याराग्राफ छ त तिनवटा हैन, 1 2 3 हैन। अब यो प्याराग्राफको आफ्टर चाहिँ हाम्रो के छ त अलिकति यो एक्स्ट्रा स्पेस छ। जस्तो यो प्याराग्राफ यहाँ सिद्धिएको छ अनि यहाँ तल के छ त हाम्रो एक्स्ट्रा स्पेस छ, अनि यहाँ प्याराग्राफ सिद्धिएको छ, यहाँ पनि हाम्रो के छ त एक्स्ट्रा स्पेस छ। अब मैले के गर्छु, यो तिनटै प्याराग्राफलाई सिलेक्सन गरेँ अनि यो प्याराग्राफको जुन यो छ मैले यहाँ गएर सरी लाइन स्पेसिङको जुन यो अप्सन छ यहाँ गएर मैले के गर्छु रिमुभ स्पेस आफ्टर प्याराग्राफ हैन।
ओके, रिमुभ स्पेस आफ्टर प्याराग्राफमा क्लिक गरेपछि के भयो त, प्याराग्राफ पछिको स्पेसिङ पनि के भयो त हाम्रो कम भयो हैन। ओके, अलिकति यसमा चाहिँ अब कन्फ्युजन हुन्छ कहाँबाट हाम्रो प्याराग्राफ एन्ड भइरहेको छ हैन। अब म के गर्छु, यो चाहिँ हाम्रो यो बिचवाला प्याराग्राफ हो, मैले यसमा चाहिँ के गरेँ, क्लिक गरेँ हैन। ओके, अब यहाँ हेर्नुहोस्, मैले जस्तो लाइन स्पेसिङमा गएँ, एड स्पेस बिफोर प्याराग्राफ गरेँ भने यो प्याराग्राफभन्दा पहिला चाहिँ के हुन्छ, एउटा स्पेस यसले के गर्छ, दिन्छ हैन। ओके, यहीँ क्लिक गरेर मैले एड स्पेस आफ्टर प्याराग्राफ भन्यो भने प्याराग्राफको आफ्टर चाहिँ हामीले के गर्छौँ त, यता स्पेस यसलाई दिन्छौँ हैन। ठिक छ। अब मैले के गरेँ, यसलाई सिलेक्सन गरेँ अनि यहाँ गएर के गरेँ त, एड स्पेस आफ्टर प्याराग्राफ गरेँ र यहाँ गएर एड स्पेस बिफोर प्याराग्राफ गरेँ हैन। अब यो दुइटै स्पेस राख्दा अलि के हुन्छ त हाम्रो बढी नै स्पेस जान्छ, त्यसैले हामीले के गर्ने त बिफोर प्याराग्राफलाई चाहिँ के गरिदिने, हामीले रिमुभ गर्ने हैन। ठिक छ। ओके, यहाँ हेर्न सक्नुहुनेछ दुईवटा अप्सन छन् हाम्रो, एड स्पेस आफ्टर प्याराग्राफ र एड स्पेस बिफोर प्याराग्राफ र add space after paragraph. Add space before भनेको प्याराग्राफभन्दा पहिला स्पेस दिने र एड स्पेस आफ्टर प्याराग्राफ भनेको प्याराग्राफ पछि स्पेस दिने हैन। ओके, यो चाहिँ हामीलाई चाहिन्छ किनकि हामीले प्याराग्राफलाई छुट्याउनु पर्छ हैन। तर लिस्ट बनाउँदा चाहिँ हामीले के गर्नुपर्छ, यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। जस्तो फर इक्जाम्पल मैले यसलाई सिलेक्सन गरेँ र यसलाई मेटिदिएँ हैन। ओके, अब मैले यहाँतिर रीता लेखेँ हैन, इन्टर गरेर मैले के गरेँ, सरी सीता लेखेँ। अब इन्टर गरेर मैले रीता लेखेँ अनि मैले कविता लेखेँ, इन्टर गरेर मैले सुनिता लेखेँ हैन। ठिक छ। अनि लास्टमा मैले अनिल लेखेँ हैन। जस्तो यो मैले यो लिस्ट बनाइरहेको थिएँ, यसमा चाहिँ के छ, यो स्पेसहरू चाहिँ हाम्रो एक्स्ट्रा आएको छ हैन। अब यो केसमा चाहिँ हाम्रो मैले भनेको थिएँ इन्टर गर्ने बित्तिकै के हुन्छ त हाम्रो नेक्स्ट प्याराग्राफ हैन। ओके, त्यसैले इन्टर गर्ने बित्तिकै यसमा के छ त एक्स्ट्रा स्पेसिङ दिएको छ हैन। अब यो लिस्ट बनाउँदा चाहिँ यो स्पेसिङ हामीलाई चाहिँदैन, त्यसैले हामीले यसलाई के गर्छौँ, सिलेक्सन गर्ने र यो लाइन स्पेसिङको अप्सनमा जाने र यहाँ गएर यसलाई के गर्ने, रिमुभ स्पेस आफ्टर प्याराग्राफ। हेर्नुहोस् त, यो अलिक के भयो त हाम्रो यसको लाइनको स्पेसिङ के भयो त अलिकति कम भयो हैन। ओके, अब म फेरि ब्याक जान्छु हैन। ब्याक जानलाई हाम्रो के थियो, कन्ट्रोल जेड थिचेर फेरि म ब्याक जान्छु, त्यही प्याराग्राफमा जाउँ हैन। अब यो आइपुग्यौँ हामी आफ्नो प्याराग्राफतिर हैन। ओके, अब यो थियो हाम्रो लाइन स्पेसिङ। ठिक छ, होप यो लाइन स्पेसिङ हजुरले बुझ्नु भएको होला। अब हामी आफ्नो नेक्स्ट टपिकको बारेमा डिस्कस गरौँ, सेडिङ। लाइन स्पेसिङसँगै हाम्रो के छ त सेडिङ। अब यो सेडिङले के गर्छ, सेडिङले चाहिँ हजुरको एकदम होल प्याराग्राफलाई के गर्छ, सेड गर्छ, उसको ब्याकग्राउन्ड कलर दिन्छ हैन। जस्तो फर इक्जाम्पल म यो फर्स्ट प्याराग्राफमा क्लिक गर्छु हैन। फर्स्ट प्याराग्राफमा क्लिक गरेर मैले यो सेडिङको यो ड्रपडाउनमा गएर हैन कुनै एउटा कलरले मैले यसलाई के गरिदिएँ, सेड गरिदिएँ भने यो ओभरअल यसको प्याराग्राफको ब्याकग्राउन्डमा के आयो त हाम्रो कलर आयो हैन। ठिक छ। अब यहीँ यसको ड्रपडाउनमा क्लिक गरेर मैले जस्तो मानौँ यो ब्ल्याक राखिदिएँ हैन सेडिङ, अथवा यहाँबाट गएर मैले यो डार्क ब्लू कलरको सेडिङ राखिदिएँ, यो के भयो त हाम्रो होल प्याराग्राफमा आयो हैन। ठिक छ। हटाउनु छ भने मैले यहीँ क्लिक गरेर सेडिङको अप्सनमा गएर नो कलर गरेँ हैन। ओके, अब यो सेडिङ दिनलाई हजुरलाई सिलेक्टै गर्नुपर्छ भन्ने छैन, हजुरले सिम्पली क्लिक गरेर यो सेडिङको अप्सन यानि सेडिङको यो ड्रपडाउनमा क्लिक गरेर ओके कस्तो खाले सेडिङ दिने त्यसलाई चाहिँ हामीले के गर्ने, यसरी चुज गर्ने। अब यसलाई हटाउनु छ भने मैले यसलाई क्लिक गरेर के गर्ने, नो कलर गर्ने, यो हाम्रो के हुन्छ त यो हट्ने भयो हैन। ठिक छ। ठिक छ, सिलेक्टै गर्नु पर्ने छैन यसमा चाहिँ हामीले क्लिक गरेर के गर्न सक्छौँ, सेट गर्न सक्छौँ हैन। ओके, अनि यो सँगसँगै सिमिलर एउटा टुल हाम्रो अर्को थियो जुन चाहिँ हामीले यो फन्ट क्याटेगोरीमा के गरेका थियौँ, डिस्कस गरेका थियौँ हैन। यसले पनि ब्याकग्राउन्ड कलर दिन्छ र यो सेडिङले पनि के गर्छ, ब्याकग्राउन्डमा कलर गर्छ हैन। तर डिफ्रेन्ट चाहिँ के हो हैन। ठिक छ। अब यो भनेको हाम्रो टेक्स्ट हाइलाइट हो अनि यो भनेको हाम्रो के हो त सेडिङ हो हैन। जस्तो मानिलिउँ मैले यहाँ फर्स्ट प्याराग्राफमा क्लिक गरेँ अनि यहाँ गएर मैले कुनै कलरलाई सेड गर्छु हैन। ठिक छ। यो कलरले सेड गरेँ भने यो हाम्रो के भयो त होल प्याराग्राफमा आयो। तर यो टेक्स्ट हाइलाइट भनेको के हुन्छ, अक्षरको पछाडि मात्र आउँछ कि हैन। जस्तो फर इक्जाम्पल मैले सेकेन्ड प्याराग्राफलाई होललाई के गरेँ, मैले सिलेक्सन गरेँ हैन, होल प्याराग्राफलाई सिलेक्सन गरेँ अब यहाँ गएर मैले के गर्छु, यो कुनै एउटा कलरले हाइलाइट गर्छु हैन, ठिक छ। यो हाइलाइट हेर्नुहोस् त, यसमा दुईटामा डिफ्रेन्ट के छ त, यो भनेको के हो त हाम्रो सबै प्याराग्राफमा भयो र यो टेक्स्ट हाइलाइट केमा भयो त हाम्रो अक्षरको पछाडि मात्रै भयो हैन, ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ अलिअलि ग्याप छ हैन। अब यसको लागि हजुर यसो गर्नुहोस्, यो दुईटै प्याराग्राफलाई मैले सिलेक्सन गरेँ, यो लाइन स्पेसिङलाई चाहिँ म अलिकति बढाइदिन्छु हैन। जस्तो मानौँ मैले 1.15 राखेँ, हेर्नुहोस् त। ओके, लाइन स्पेसिङ जति बढाउँदा पनि यसमा के भयो त, यो सेडिङ सबै उसमा हुन्छ हाम्रो, सबै प्याराग्राफमा हुन्छ र हाइलाइट चाहिँ के हुन्छ हाम्रो अक्षरमा मात्रै हुने भयो है। ओके, सो गाइस आजको भिडियोमा हामीले डिस्कस गर्यौँ लाइन स्पेसिङ र सेडिङको बारेमा। होप हजुरले यो भिडियोबाट केही न केही सिक्नु भएको होला। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.